कि बड सपना छेले, पुराना सपना छेले कि मर्चबार में आके अहाँ सब जोड़े बात करे के लेल। यसको लागि, एहिके लेल विपिन मल्लिक जी आ रमेश कुमार शर्मा जी के हम धन्यवाद करै छी आ हमर अहोभाग्य है। वास्तव में ई जो मर्चबार लगायतका बोर्डर साइडका गाउँ सब है, ई देश के रक्षक गाउँ सब है। ई सब नेपाल में नेपाल का सेना सब बॉर्डर में नहीं रहे है, नेपाल का योद्धा जनता सब रहे। बॉर्डर के रक्षा नेपाल के जनता कर रहल है, ओहिमे तराई के सबसे बड़का भूमिका रहल है। अब ई देशो, यो सिंगै देश तपाईँको, म अलिकति अब यो नेपालीमा भन्न चाहेँ, यो सिंगो देश राजाले बनाइसकेपछि राजासहितको प्रजातन्त्रको लागि हामी देशभरिमा पुरा देश के गाउँ गाउँ सब जाक जनता के हस्ताक्षर करबाक, ओहि जे जनता के नाम, जिल्ला आ पालिका, नगरपालिका, गाउँपालिका, वडा नम्बर आ मोबाइल नम्बर दक सिग्नेचर करेवाला ई अभियान छै। ई अभियान के नाम छै जनता के हस्ताक्षर महाअभियान। ई कोनो पार्टी के नै छै, एक पार्टी के नै छै, एक नेता के नै छै, एक अभियान के नै छै, एक दल के कोनो के नै छै, ई जनता के अभियान छै। अब ई देश में राजा सहित के प्रजातन्त्र आ वैदिक सनातन हिन्दू अधिराज्य लाबे के लेल जनता स्वयं आगे सरकार, जनता आफै अगाडि बढेर यो अभियान सफल बनाउनु पर्छ भन्ने यी अभियान के मान्यता छै। ई ठिक छै नि मान्यता? यो सबैजनाले यो देशमा सब धेरै अभियान आयो, धेरै पार्टी आयो, देश के लेल दृढ संकल्प लके कुनै पनि अभियानले, कुनै पनि पार्टीले काम गरेन। यो त सत्य छ नि। अपना घर में गार्जेन सब, घर के गार्जेन आ मुखिया नै होए, आ गाउँ में मुखिया नै होए, त गाउँ के हालत केना होए बजाए? अखन ई देश के मुखिया नै है, यो सिंगो नेपाल देश के मुखिया राजा है। ओहिके लेल जनता के साथ मागे के लेल गाउँ गाउँसम्म हामी आइपुगेका छौँ। आशा छ, विश्वास छ, तपाईँहरूले बाँकी अन्य गाउँमा जसरी हामीले साथ पाएका छौँ, त्यसै गरी साथ दिनुहुनेछ। हामी अब कार्यक्रम सुरु गरौँ। यो मर्चबारमा मात्रै पनि हामीले यो कति तीन ठाउँ चार ठाउँ छ होइन कार्यक्रम? तीन ठाउँ कार्यक्रम छ। यो रूपन्देही जिल्लाको मर्चबार, नमस्कार, आउनु, अगाडि आउनु तपाईँहरू। मर्चबारमा मात्रै आजै हामीले तीन ठाउँ चार ठाउँ कार्यक्रम गरेर अर्को जिल्ला पनि जानुपर्नेछ। अब यो भाषण धेरै गर्ने भन्दा पनि यो अभियानलाई सफल बनाइदिनु होला। अहाँ सब यही अभियान में जुरुक्कै उठके जुटके यो अभियान में सफल क देब त जनता के ताकत से राजा जो देश के असली अभिभावक है, ओकरा अधिकार दिलबैला है, ऊ जनता के ताकत के कोई रोक नहीं सकत, न देशी शक्ति न विदेशी शक्ति। जब जनताले हामीलाई 1 करोड 12 लाख प्लस हस्ताक्षर गरेर दिन्छन्, नेपालको इतिहासमा होइन, विश्वको इतिहासमा सबैभन्दा ठुलो कार्यक्रम हामी काठमाडौँको रङ्गशालामा गएर गर्नेछौँ। टुँडिखेलमा नभए रङ्गशालामा पचासौँ हजार जनता हुन्छन् त्यहाँ, लाखौँ जनता। विश्वभरिका कूटनीतिकहरू, भारत, अमेरिका, चीन, युरोपियन युनियन लगायतका कूटनीतिकहरू बोलाके, बड्का बड्का नेता सब, डिप्लोमेट सब बोलाके सबके सामने में यी सार्वजनिक करबै, यी जनता के हस्ताक्षर महाअभियान। अहाँ सब जुटबै नि, साथ देबै नि एहिके लेल? साथ मिलतै नि? खोइ भन्नु न, साथ पाइन्छ होइन त? ल, सुरु गरौँ। सबैभन्दा जेठो को हुनुहुन्छ? सबसे उमेर में बुजुर्ग के छै एजा अखन?
नमस्कार। कति वर्ष भेलै अहाँ?
हजुर, 71 वर्ष।
ल, पहिले उहाँकै नाम उसबाट बाबु अलि अगाडि आउनु।
उहाँ पनि पहिल्यैदेखि जुटिसक्नु भएको छ।
कथी नाम भेलै अहाँकै?
हजुर?
हजुरको नाम के हो?
त्रिलोकी यादव।
ल, आजको उद्घाटन हामी आजको प्रमुख अतिथि नै उहाँलाई बनाऔँ वा आजको यो कार्यक्रमको अध्यक्षता नै हम लेखिदियो कि अहाँ आफूले लेख्नु? लियो, ठिक छ। कस्तो राम्रो ह्यान्डराइटिङ रहेछ।
प्रधान पञ्च हो पुरानो।
पुरानो प्रधान पञ्च हुनुहुन्छ? कतिचोटि प्रधान पञ्च बन्नुभयो?
पञ्चायती
एक बाजी? दुईचोटि प्रधान पञ्च बन्नुभयो। ल, ताली बजाउँ। उहाँ दुईचोटिको प्रधान पञ्चले राजासहितको प्रजातन्त्रको लागि जनताको हस्ताक्षर महाअभियानमा अर्थात् सिग्नेचर गर्दै हुनुहुन्छ। उहाँको नाम रहेको छ त्रिलोकी यादव। फेरि पनि ताली बजाउँ। ल काका, प्रधान पञ्चज्यू, एकदमै धेरै धेरै धन्यवाद छ। ल, जेठो अग्रजहरू आउनु होला। ल, लियो, लियो, सिग्नेचर क लियो। नाम नगएर मोबाइल नम्बर कहाँ देले?
मोबाइल नम्बर।
यो त मोबाइल नम्बर सब डाला परे।
98 46 97।
दर्शकवृन्द, हामी अहिले सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशमा असली अभिभावक राजा चाहिन्छ, होइन त?
राजा त चाहिन्छ, राजा नभइकन देश यस्तो भएछ।
उनलाई उनको अधिकार हामीले दिलाउनै पर्नेछ र यो तपाईँ हामी सबैको कर्तव्य हो। अपना सब नेपाली के कर्तव्य है। कोही पनि पुलिसले लाठी हाने, पुलिसले हामीले झगडा गर्ने, लडाइँ, आन्दोलन पछि गर्नु। पहिले 1 करोड 12 लाख जनताको हस्ताक्षर पुरा गर्ने। त्यो पुरा गरिसकेपछि अघि नै भने हामीले देशमा विश्वमै ऐतिहासिक रूपले सबैभन्दा प्रभावकारी काम गर्छौँ, कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम
हस्ताक्षर प्रारम्भ भइसकेको छ।
बडका बडका नेता सब अमेरिका, चीन, भारतहरूको मान्छे बोलाएर अनि नेपालका पनि डिप्लोमेट सब बडका बडका भए पुराना नेता सब यहाँ आउन ओकराहरू बोलाके विशाल कार्यक्रम गरिन्छ।
शुभारम्भ भयो।
त्यो कार्यक्रम मार्फत चाहिँ सरकारलाई जवाब दिने हो। यो कार्यक्रमले सरकारले घुँडा टेकेर राजासहितको प्रजातन्त्र ल्याउँछ, देश वैदिक सनातन हिन्दू राज्य बनाएर छोड्छ। थाहा छ ढुक्क साथ दिनु होला है त। ताली बजाउनु न एकचोटि। ल, अब तपाईँले यहाँ गराउनु, तपाईँले गराउनु।
होइन, म त सँगै जाने हो।
उहाँलाई गराउनु। बाबु, काटिदिनु।
मसवारको जनता इतिहास।
यस्तो छ।
एउटा म।